Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सुर्य नेपाल। आज म उहाँसँग विशेष गरी मंसिर 7 गतेदेखि भइरहेको आन्दोलन, यो आन्दोलन कसरी अगाडि बढ्दैछ, यो आन्दोलनको एजेन्डालाई सरकारले सम्बोधन गर्न सक्ने स्थिति छ कि छैन, नेपालको अबको राष्ट्रिय राजनीतिको गन्तव्य कस्तो देखिन्छ, यी विविध विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीपजी, नमस्कार।
मंसिर 7 गतेदेखि एउटा ठुलो जनआन्दोलन सुरुवात भएको छ दुर्गा प्रसाईको नेतृत्वमा। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाराका साथ, ब्यानरका साथ यो आन्दोलन सुरुवात भएको छ। यसमा यो आन्दोलनमा चाहिँ विशेष गरी भुइँ मान्छेहरू जोडिएका छन्। यो आन्दोलन आवश्यक छ, यो जनताद्वारा उठाइएको आन्दोलन हो भनेर भनिरहेका छन्। त्यसमा जनताकै सहभागिता रहेको देखिन्छ। तर राज्यको तर्फबाट के भनिरहेको छ भने यो आन्दोलन आवश्यक छैन, दुर्गा प्रसाईले देशमा अशान्त ल्याउन खोजे, अराजकता निम्ताउन खोजे भन्ने किसिमले राज्यले बुझेको छ। जसरी अहिले देशमा आन्दोलन उठेको छ नि, यो आन्दोलन उठ्न आवश्यक छ कि छैन, यो आन्दोलन उठ्नुको मूल कारण के हो?
वास्तवमा यो मुलुकमा 46 सालमा जुन परिवर्तन भयो, 46 सालको परिवर्तनले एउटा हामीलाई आवाजहरू दिन पाइएनौँ, हामीले बोल्न पाएनौँ, प्रजातन्त्रको नाउँमा हामी सङ्गठित भएर हिँड्न पाएनौँ भन्ने मूल्य र मान्यताका आधारमा 46 सालको परिवर्तन भयो र सङ्गठित रूपमा बसेर आफ्नो विचारहरू राख्ने क्रममा मुलुकको सबै अङ्गलाई सङ्गठनमा चाहिँ मलाई आबद्ध गराउने गरेर नेपालमा कुनै पनि शक्ति तपाईँको पृथक राजनीतिक दलभन्दा पृथक भएर रहन नसकेको कारण सबै राजनीतिमा समावेश भएको ब्युरोक्रेसीदेखि लिएर सबै तह र तबका राजनीतिक दलमा आबद्ध भाजरी सङ्गठनमा तपाईँको ट्रेड युनियनमा एफिलिएट भएको हुनाले यो मुलुकलाई निकास अब यसरी ननिस्किने रहेछ भन्ने हिसाब किताबमा मुलुकले पुनः 62-63 को आन्दोलन खोज्यो र त्यस 62-63ले भुइँ मान्छेहरूले जुन अहिले आवाज उठाइरहेका छन्, गरिब निमुखा जो चाहिँ मतलब के त भन्दाखेरि तपाईँको तडपिएका मान्छेहरू, तिनीहरूलाई चाहिँ मतलब के त भन्दा राज्यले गरेका हिजोका वितण्डाहरूलाई चाहिँ सम्बोधन गर्नको लागि 62-63ले काम गर्छ भन्ने मूल्य र मान्यताका आधारमा परिवर्तन 62-63बाट भयो र क्रमशः बढ्दै गएको अहिलेको परिस्थिति हो। यसमा के त भन्दा 7 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62-63को परिवर्तनको खास परिवर्तनले खास नेपाली जनतालाई स्पन्दन गर्न सकेन, अर्थात् नेपाली जनताको भावनालाई छुन सकेन र यो अहिलेको चाहिँ मतलब के त भन्दा मुलुकमा राजनीति परिवर्तन जनआन्दोलन
ठ्याक्कै हामीले भन्दाखेरि अहिले जसरी यो आन्दोलन सुरुवात भएको छ, यो आन्दोलन हामीले यसका पछाडिका पृष्ठभूमि अहिले जनतामा जुन प्रकारको आक्रोश देखिन्छ, आन्दोलन रोकिने कुनै पनि त्यस्तो सङ्केत लक्षणहरू देखिँदैन। जनताको भाषामा बुझ्ने हिसाबले भन्दाखेरि जनताले अहिले के खोजेको, किन अहिलेका राज्य सत्ताले त के भनिरहेको छ भने सम्पूर्ण अधिकारहरू संविधानमा सुनिश्चित भएको छ, प्रजातन्त्र हुँदै लोकतन्त्र हुँदै गणतन्त्र नेपालमा आइसक्यो, संविधान बनिसक्यो, सबै कुरो भइसकेका छ, जनताले पाउनुपर्ने कुराहरू सबै पाइसकेका छ, किन आन्दोलनमा आएको, आन्दोलनमा उत्रन आवश्यक नै छैन। संविधान बनाएर जनताका सबै हक अधिकार सबै कुरो सुरक्षित गरेका छ, राज्यले त्यसरी बुझेको छ, यहाँका बुद्धिजीवी वर्गले त्यसरी पत्र पत्रिकामा अनलाइनमा त्यसरी कलम चलाइरहेका छन्। के खोज्या हो जनताले, के पाएनन् जनताले?
होइन। यसो भयो प्रदीपजी, यो चाहिँ मतलब के त भन्दा भन्नका लागि भनिने कुरा हो, तर राज्यले के गर्यो भन्दा सङ्गठनमा आबद्ध व्यक्ति मात्रै चाहिँ मतलब नेपाली भन्ने बुझ्यो र सङ्गठनभन्दा बाहिर अर्थात् राजनीतिक दलमा आबद्ध नभएका व्यक्तिहरू, पार्टीमा समावेश नभएका व्यक्तिहरूलाई राज्यले नागरिक सम्झिएन र दल विशेषको मात्र राजनीति हुने हिसाब किताब कायम क्रियाकलाप र उसका हुक्के उसका चाहिँ कार्यकर्ताहरूलाई मात्रै नागरिक सम्झिएको हुनाले आजको यो दशा सिर्जना भएको र यो वास्तवमा 7 सालको जुन अवस्था थियो, आज हेर्नुहोस् 70 वर्षको दरमियानमा, 70 वर्षको बिचमा मुलुकले निकास के पायो त? अलिकति राजा महेन्द्रले केही के त भन्दा उद्योगहरू स्थापना गरेका थिए र औद्योगिकरणमा यो मुलुकलाई लान खोजेको परिस्थिति थियो। त्यो पनि काङ्ग्रेस एमाले मिलेर चाहिँ तपाईँको निजीकरणका नाममा भवाल गरिदिए। अब अहिले गएर त के भयो त भन्दाखेरि यो मुलुकलाई लुट खसोटमा लगेर मुलुकै नराख्ने हिसाब किताबको अहिलेको वर्तमान परिस्थिति भनौँ। अब यहाँ त के त भन्दा 10 जना व्यापारी र 52 जना व्यापारी र 10 जना नेताहरूले सङ्गठनको नाउँमा के गरे भन्दाखेरि मानिसको चाहिँ मलाई के त भन्दा युवा युवतीलाई पलायन, शिक्षा स्वास्थ्यमा व्यापार, मुलुकमा लुट खसोट, कुशासन, न्यायमा चाहिँ भागबन्डा, अंश भाग, यसरी गरेर के भइदियो भन्दाखेरि नेपाली भएर बाँच्न नसक्ने परिस्थिति तयार गरिदिए। अब हामीले चाहिँ मतलब के त भन्दा यिनी राजनीतिक दलले हामीलाई निकास दिन्छन्, काङ्ग्रेस माओवादी एमाले हामीलाई चाहिँ मतलब के त भन्दाखेरि सुशासन दिन्छन् भनेर भन्ने विश्वास रहने ठाउँ कहीँ रहेन। किन भन्दा यिनीहरूले लघुवित्त सिर्जना गरे, आफ्नो दुई चारजना मान्छेहरूलाई चाहिँ उ गरेर स्थापना गराए, सहकारी स्थापना गराए। के गर्यो त्यसले भन्दाखेरि नेपाली जनताको खुन चुस्ने मात्रै काम गर्यो, घरमा विभेद ल्यायो। त्यो के त भन्दाखेरि सहकारीले पैसा दियो थाहा छैन, के त भन्दाखेरि ब्याङ्कको वास्तवमा उपभोक्तालाई सहकारीले दिएको पैसा कुन सहकारी एउटा खान पाइएको अथवा खाइएको भन्ने कुरा उसलाई त्यो पनि थाहा छैन। त्यसरी चाहिँ मतलब सहकारी भयो, लघुवित्त भयो, यसरी चाहिँ मतलब नेपालीलाई शोषण गर्ने कार्यक्रम भयो र यो शोषणको विरुद्धमा चाहिँ आवाज उठेर जनताले के त भन्दाखेरि परिवर्तनको नाउँमा शोषण हुन मात्रै, शोषण मात्रै पाए। त्यसैले गर्दा न सुशासन पाए। गणतन्त्रले केही फल चाहिँ मलाई के त भने दियो भने तिनी राजनीतिक दलमा आबद्ध भएका हुक्केहरूलाई मात्रै दियो र फेरि फेरि अगरबत्ती बाल्नेलाई मात्रै दियो, जो राजनीतिक दलमा म हुँ भनेर, सम्राट हुँ भनेर जसले चाहिँ मलाई के त भन्दा राजनीतिक दलको हर्ताकर्ता हुँ भन्छ त्यसलाई अगरबत्ती बाल्नेलाई मात्रै दियो। बाँकी चाहिँ तपाईँको 80% नेपालीहरू भुइँ मान्छेहरू के त भन्दा राजनीतिक दलबाट के त टाढा भए। त्यसैले गर्दा के भयो त भन्दा यो देशमा आन्दोलन अपरिहार्य भएको महसुस गरेर आज राष्ट्र राष्ट्रियता बचाऊ अभियानमा जाने मतलब दुर्गा प्रसाईको नेतृत्वले आज के त मुलुकमा निकै ठुलो हलचल ल्याएको छ र सरकार राज्य पनि डराएको छ। किन भन्दा कसरी डराएको छ भन्दा तपाईँको नेपाली 7 गतेका दिन आन्दोलन सुरु भयो, त्यो आन्दोलनको सुरुदेखि म हेरिराखेको छु र म त्यहीँ छु। मानिसको जुन चाहिँ नागरिकको भावना छ, यो सरकार हाम्रो होइन, हाम्रो मौलिकता खोस्यो, हाम्रो पहिचान खोस्यो, हाम्रो चाहिँ मतलब के त भन्दा जुन खालको रोजीरोटी खोस्यो, हाम्रा छोराछोरीलाई पलायन गरायो, विदेश पलायन गर्यो, शिक्षा स्वास्थ्यमा व्यापार गर्यो र यो हामीलाई चाहिँ के त झुक्क्याएर हामीलाई चाहिँ दुनियाँ गुलिया वचन दिएर लुट्न मात्रै खोजिरहेको छ र राज्यलाई अब राज्य नै चाहिँ बिक्रीमा जान गइरहेको अवस्था सिर्जना गर्यो भन्ने मानसिकता लिएर आएका मान्छेहरू चाहिँ देखियो। र त्यस पछाडि राज्य कसरी उत्रियो भन्नुहुन्छ भन्दाखेरि नेता नागरिकलाई टोपी लगाएको देख्नु भएन, तपाईँको के त भन्दाखेरि राष्ट्रिय झन्डा बोकेको देख्नु भएन, च्याप्प समाउँदै तपाईँको हाल्दै गर्ने इत्यादि। राज्य यसरी निर्वस्त्र अथवा नाङ्गो भएर कट्टु खोलेर निस्क्यो, कट्टु खोलेर अनि नाङ्गो ढाक्छु भनेर यसरी राज्य निस्क्यो। यसले के देखायो त भन्नुहुन्छ भने यो मुलुकलाई यति ठुलो प्रजातान्त्रिक तानाशाहको रूपमा चाहिँ मलाई राज्य अगाडि बढ्ने हिसाब किताबमा गएको हुँदा यो के देखियो, के हुन्छ भन्नुहुन्छ भन्दा यसले मानिसको भावनालाई, मानिसको विचारलाई दबाउन बिल्कुल सक्ने छैन। किन भन्दा यदि अमिनले पाराले चाहिँ मलाई के त भन्दा शासन चलाउने, तपाईँको के त भन्दा हिटलरको शासन तरिकाले शासन चलाउने जुन खालको अहिलेको चाहिँ संयुक्त दलीय अंशभाग गरेर गए भएको अहिलेको सरकार छ, यसले एक्सर्साइज गरेको हुँदाखेरि म के देख्छु र के भन्छु भन्नुहुन्छ भन्दा यो जनआवाजलाई तपाईँले दबाएर दबाउन सक्नुहुन्न। जनआवाज बुलन्द उठेको छ, यसले वारपारको एउटा चाहिँ मतलब रणनीति तयार गर्छ। तपाईँ विवेक नभएको विवेकलाई बन्धकमा राखेर तपाईँको राजनीतिक दललाई सुम्पिएर मानिस भएर कसरी बात हुन्छ? तपाईँको आज मौलिकता यिनीहरूले खाइसके, मुलुकको अर्थनीति सबै चाहिँ मलाई के त भन्दा यिनीहरूले आफ्नो कन्ट्रोलमा लिइसकेर आज चाहिँ मलाई के त भन्दा खाली जग्गा, नाङ्गा जग्गा र तपाईँको के त भने सरकारी जग्गाहरूमाथि यिनीहरूले आफ्ना कार्यकर्तालाई दोहन गर्न लगाइसकेको अहिलेको अवस्था छ र राज्यको ढिकुटीमा हात हालेर अनुकूल अनुसार आफू चाहिँ मतलब शिक्षा स्वास्थ्यमा के त भने बिमारी हुँदाखेरि विदेश उपचार गर्न जाने, अरू चाहिँ मतलब नेपाली मरुन बाँच्नु मतलब छैन, बिउ बिजनको मतलब छैन कृषकलाई, तपाईँको के त भने शिक्षा स्वास्थ्यलाई जनतालाई दिनुपर्ने राहत केही नै छैन। र म राज्यको एउटा चाहिँ उपल्लो तहमा छु भनेर कुर्सीमा बसेर गर्व गर्छ र मैले चाहिँ गर्छु गर्छु भनेर आश्वासन दिन्छ, कसरी विश्वास गर्ने? आज तपाईँको नेपालीहरूको मुटु र कलेजालाई झिकेर चाहिँ राज्य शक्ति आफू चाहिँ मतलब के त भन्दा खान खोजिरहेको अहिलेको वर्तमान अवस्था छ। किन भन्दा अर्थनीति ठिक छैन, न्याय ठिक छैन, सुशासन छैन, तपाईँको के त भन्दाखेरि राज्यले दिनुपर्ने के शिक्षा स्वास्थ्यमा केही लगानी छैन, युवा युवतीलाई रोजगार छैन। अनि यस्तो राज्यलाई हामीले कर तिरेर यो चाहिँ देश हो भनेर हामीले चाहिँ मक्ख पर कसरी बस्ने? यस्तो अवस्थामा आन्दोलनले कस्तो रूप लिन्छ भनेर नसोध्नु होला मलाई। आन्दोलित छन् आज घर घरमा मान्छे, चुलामा आन्दोलित छन्, गाउँमा आन्दोलित छन्, तपाईँको खल्यानमा आन्दोलित छन् र मेलापातमा आन्दोलित छन्, व्यवसायमा आन्दोलित छन्। मान्छेहरू सर्वज्ञसँग के त भन्दा राज्यको आतङ्कको दृष्टिकोणलाई हेरेर मध्यनजर गरेर आन्दोलित छन्। र यो आन्दोलनले एउटा निकास के त भन्दाखेरि राज्य शक्ति भनेको नागरिक हो, 3 करोड नेपालीको आफ्नो मौलिक पहिचान सहितको हो।
यो आन्दोलन कसरी जाला, आन्दोलन पक्षधरहरूको थप रणनीति के होला, म यो सन्दर्भमा आउँछु। जसरी अहिले जनता पीडामा परेको देखिन्छ, हामीले प्रष्ट दृष्टिकोणबाट हेर्दाखेरि जनता असाध्यै पीडामा, न्यायमा परेका छन्। देशमा बस्न सक्ने स्थिति छैन। करोडौँको सङ्ख्यामा नेपाली काम गर्न बाहिर गएका छन्। देशमा उद्योग धन्दा कल कारखाना केही पनि छैन, गर्न सक्ने बस्न सक्ने वातावरण छैन यथार्थमा हामीले हेर्दाखेरि। त्यसकारण जनता चाहिँ अहिले आन्दोलित भएका छन्। एउटा यो पाटो देखिन्छ। तर राज्य सत्तामा बस्ने मानिसहरू अथवा देशको ठुल्ठुला बुद्धिजीवीहरू पत्रकारको भेषमा जो अहिलेको आन्दोलनलाई उनले हेरिरहेका छन्, वास्तवमा देशमा अहिले जसरी आन्दोलनमा देखाइएका यी बाहिर आएका एजेन्डाहरू छन् ती सत्य होइनन्। आर्थिक रूपमा देश असाध्यै सम्पन्न भइसकेका छ, कमी कमजोरीहरू हुन्छ, देशमा लोकतन्त्र छ, सबै कुरो छ। खास गरी यो विभिन्न कुरो देखाएर देश ठिक छ, ठिकठाकै चलिरहेको छ, विभिन्न नाराहरू विभिन्न कुराहरू देखाएर अहिले राजाको नाममा यहाँ आन्दोलन चलिरहेको छ। 17,000 नेपालीहरूले बलिदान दिएर ल्याएको संसारकै उत्कृष्ट व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था विरुद्ध यहाँ खतरा आयो। यो व्यवस्थामाथि कसैले औँला उठाउँछ भने त्यसको औँला काटिन्छ, यस्तो प्रकारको भाषाहरू त्यहाँ प्रयोग भएको छ। र कतिसम्म भनिरहेका छन् भने पत्रकारकै भेषमा, बुद्धिजीवीकै भेषमा एउटा अनलाइनमा त लामो लेख पनि आयो, राजा नल्याऊ ज्यान जोगाऊ। राजा आयो भने फेरि यो निरङ्कुशतातिर फर्किन खोज्यो भने देशमा विद्रोह हुन्छ, ती लोकतान्त्रिक गणतान्त्रिक शक्तिहरू उत्रिन्छन्, यसो भनिरहेका छन्। देशमा ठिक छ, केही मानिसहरू यहाँ फेरि निरङ्कुशतातिर फर्किने कुरा गर्छन्, जुन कुरो सम्भव छैन। त्यसो भयो भने यहाँ रगतको आल हुन्छ, काटाकाट हुन्छ, त्यसो भनिरहेछन्।
खाइपाई आएका यिनीहरू जुन चाहिँ इन्डो वेस्टका डिजाइनमा हिँडेर यो मुलुकलाई लुट खसोटमा चाहिँ मतलब लगेर एउटा कितामा उभिएर मुलुकका जनतालाई चाहिँ दास र रैती बनाएर जुन चल्ने परिपाटी छ 7 सालदेखि, मतलब पहिलेदेखि, यो परिपाटीलाई चिरफार गरेर अगाडि बढ्ने परिस्थिति तयार गरेनन् कुनै पनि शक्तिले। राजनीतिक शक्तिले पनि सकेन, राजनीतिक दलले त सक्दै सकेन। र अब के भयो त भन्दा मुलुकलाई एउटा औद्योगिकरणमा लान खोजेको थियो राजा महेन्द्रले, त्यसलाई चाहिँ मतलब देखि सहन नसकेर राजा महेन्द्रले स्थापित गरेका उद्योग कल कारखानाहरूलाई निजीकरणको नाउँमा साहुलाई जिम्मा दिएर कुनै आफ्ना अरोटे भरोटे आफ्ना खेतालालाई, आफ्ना चाहिँ मतलब सहयोगीलाई जिम्मा दिएर शिक्षा स्वास्थ्यमा आफ्ना हुकेहरूलाई चाहिँ मतलब के भने जिम्मा दिएर यो मुलुकमा नागरिकहरूलाई नागरिक भएर बस्न होइन, रैती भएर बस्न, पार्टीको दास भएर बस्न मात्र शिक्षा दिएर आज पार्टीको दास झोले मात्र यो मुलुकमा नागरिक हो भन्ने व्याख्या अहिलेको सत्तासीनहरूले गरेका छन् कि काङ्ग्रेस भएर मात्रै बाँच्यो कि त एमाले कि त माओवादी। आज चाहिँ मतलब मुलुक त्यसरी नै विभाजन छ, मुलुकमा त्यसरी नै अंशभाग छ, न्यायमा त्यस्तै छ, अख्तियारमा त्यस्तै छ र समग्र यो मुलुक चाहिँ मतलब के त भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी र यिनीहरूको चाहिँ भागबन्डामा चलेको अवस्था छ र सर्वदलीय भन्छ। हरेक ठाउँमा जानुहोस्, एउटा साधारण ओडाको भेलामा पनि सर्वदलीय भनेर दलबाट मात्र शोषित छन् नागरिकहरू, दलका प्रतिनिधिबाट शोषित छन्।
तर दलले के दियो त अहिलेसम्म भन्दा दलले दिएको भने अहिलेसम्म यतिको गोकर्ण रिसोर्टको अपराध दियो, ललिता निवासको अपराध दियो, तपाईँको यस्ता यस्ता भ्रष्टाचारका ठुल्ठुला अपराधहरू दियो जसले नेपाली नागरिकहरूले कर तिरेर राखेको राजस्वमाथिको मुनपरी भयो र नेताहरूको शिक्षा स्वास्थ्यमा जाने उपचार गर्न विदेश जाने खर्च दियो, तपाईँको के त भने 800वटा राजा दियो र के त भन्दाखेरि आज नेपालीहरू आफ्नो पहिचान र आफ्नो सभ्यता, आफ्नो संस्कृति र नेपाली भएर देखिन नसक्ने परिपाटी तयार गरो राजनीतिक दलले। अब मेरो भनाइ के त भन्दाखेरि अब यी सुध्रिने त कुरै छैन, निरङ्कुशतातिर निरङ्कुश त यिनीहरू भए जसले दलीय निरङ्कुशता यसलाई भनिन्छ। किन भन्दाखेरि आज तपाईँसँग आफ्नो मौलिक पहिचान छैन, तपाईँसँग आफ्नो अर्थनीति छैन, तपाईँसँग आफ्नो शिक्षा नीति छैन, तपाईँसँग चाहिँ मलाई के त भन्दाखेरि आफ्ना छोराछोरी साथमा छैनन्, विदेश पठाउनु परिरहेको छ र बुहारी चाहिँ मलाई के त भन्दा किचकन्डी भएर बस्नु परेको छ, त्यस्तै भएर बाध्य भएर बस्नु परेको छ उसले, किनभने बिहे गरेको भोलिपल्ट श्रीमानलाई विदेश पठाएपछि अब श्रीमतीले के गर्ने, श्रीमती चाहिँ मलाई के त भने किचकन्डीको रूपमा चाहिँ मलाई तपाईँको देखिनुपर्ने बाध्यता छ। अब युवतीलाई त्यो हालत बनाइएको छ, युवालाई त्यो गरिएको छ, रोजगार छैन, शिक्षा स्वास्थ्यमा आफ्ना हुक्केलाई हालिएको छ र अर्थमा चाहिँ मलाई के त भने मोनोपोली गरिएको छ र दुई चारजना 10-20 जना व्यापारीको सेयरमा चाहिँ मलाई मुलुकलाई अर्थनीतिलाई हिँडाइएको छ। भनेपछि अब यो राज्य व्यवस्थाले नेपालीलाई कसरी निकास दिन्छ? त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो आन्दोलनकारी शक्ति जसले चाहिँ एजेन्डा उठाएको छ, आज नेपालीहरू लुटिए, नेपालीहरू कुटिए, नेपालीहरूको चाहिँ मलाई के त भने घरबास विहीन भयो, यो एजेन्डाहरूलाई चाहिँ मलाई के त भने बोकेर हिँडेको आन्दोलनकारी शक्तिहरूलाई वार्तामा ल्याएर सरकारले चाँडै यथाशीघ्र निकास निकाल्यो भने सम्भव छ, नत्र भने यो आन्दोलनले तपाईँको यिनीहरूलाई ज्वारभाटा उठेर यिनीहरूलाई चाहिँ मलाई सत्ताबाट बाहिर गर्छ र तपाईँको के त भन्दाखेरि मुलुकमा भएको विथितिलाई एउटा निकासमा पुर्याउँछ।
राज्यले अहिलेको जनताको मागलाई सम्बोधन गर्न सक्ने अवस्था छैन, त्यसको अर्थ।
बिल्कुलै यिनीहरूले किन सक्दैन भन्दा यी भनेका इन्डो वेस्टबाट तपाईँको उनीहरूको डिजाइनमा हिँडेका। अब यहाँ के त भन्दा हामीले संविधान बनायौँ भने संविधान कस्तो बनायो भन्दा जनताको भावना प्रतिकूल बनाए। सङ्घीयता, धर्मनिरपेक्ष गणतन्त्र, यो जनताको आवाजै थिएन। जनताको आवाज भनेको के भने डिक्टेटरलाई चाहिँ मतलब साइड लगाऊ, डिक्टेटरलाई चाहिँ निषेध गर है भन्ने थियो। तर यहाँ त के भयो भन्दा निरङ्कुशतालाई तपाईँको नियन्त्रण गर्ने नाउँमा दलीय चाहिँ मतलब नागरिकको बीजारोपण गर्ने अर्थात् दलमा आबद्ध भएका मात्रै नागरिक हुन् भन्ने मूल्य र मान्यता राखियो। आज हेर्नुहोस् त, प्रहरी प्रशासनमा दल, निजामती कर्मचारीमा दल, तपाईँको हरेक चाहिँ मतलब के त ब्युरोक्रेसीमा दल र किसानसँग रे, केसँग रे, युवासँग रे, उसँग रे, अब के गरेको? यो पनि कुनै तरिका हो। जस्तो के त भन्दा आन्दोलन गर्न हामी हाम्रो घरवास विहीन भयो, हामीलाई चाहिँ सहकारी लघुवित्तले बवाल गरौँ, यसलाई चाहिँ मतलब के त भन्दा एउटा हाम्रो माग्ने ठाउँ, हाम्रो कराउने ठाउँ यहीँ हो भनेर राजधानीमा आएका तपाईँको नारीहरूलाई, महिलाहरूलाई बलात्कार गर्न पुग्यो युवा सङ्घ।
हजुर हजुर,
र ऊ के भन्छ भन्दा हामी त राजनीतिक शक्तिको एउटा चाहिँ सङ्गठन हो है। राजनीतिक शक्तिको सङ्गठन जनताको भावना बोल्नुपर्छ पर्दैन। जनताको भावनालाई चाहिँ दरकिनार गरेर अनि राति आएर चाहिँ मतलब के त भन्दाखेरि लजमा आएर तपाईँको बसेको ती बाहिरबाट आएका पाहुना भनौँ न, एक किसिम काठमाडौँ वासीले त पाहुनाको रूपमा हेर्नुपर्छ बाहिरबाट आएकालाई, ती पाहुनाहरूलाई चाहिँ मतलब हिँडिहाल भागिहाल आन्दोलनमा किन आएको भनेर तपाईँको नाङ्गै खेदाउनु, त्यो पनि राजनीतिक शक्ति सङ्गठनको काम हो। यसरी त्यो खेदाइयो भने यता के गरियो भन्नुहुन्छ भन्दा आन्दोलनमा आएका मान्छेलाई प्रहरी नै तपाईँको के त भने कार्यकर्ताको रूपमा उपस्थित गराइयो र टोपी लगाएको मान्छे देख्नु भएन, झन्डा भएको मान्छे देख्नु भएन।
यो जसरी यो आन्दोलन जसरी अगाडि बढिरहेको छ, यो आन्दोलन कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा त आउँछ, तर राज्यको सङ्केत के देखियो भने मंसिर 7 गतेबाट आन्दोलन सुरुवात भयो। 7 गते ठुलो सङ्ख्यामा त्यहाँ मानिसहरूको उपस्थिति रह्यो। युवा सङ्घले त्यहाँ आन्दोलन भाँड्न खोज्यो, केही समय त्यहाँ झडप पनि भयो, उनीहरूले ढुङ्गा हाने। दोस्रो दिन राज्यले तिनकुनेमा आन्दोलन गर्न दिएन। त्यहाँ कस्तो परिदृश्य देखियो भने टोपी लगाएका नेपालका राष्ट्रिय झन्डा बोकेकाहरूलाई त्यहाँ धमाधम पक्राउ गर्न थाल्यो र आन्दोलन गर्न पाउँदैन। राज्यको आशय, अर्थ, सङ्केत कस्तो देखिन्छ भने ठिक छ, अरू अरू विषयमा आन्दोलन गर, तर यो व्यवस्थाको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा जान पाइँदैन, लोकतन्त्रको विकल्प खोज्न पाइँदैन। लोकतन्त्रलाई हटाएर अहिलेको जो जनताले चुनेर ल्याएका प्रधानमन्त्री, राष्ट्रपति जो सिस्टम छ त्यसको विकल्प खोज्न पाइँदैन कुनै पनि हालतमा। त्यस्तो खोज्यो, त्यो प्रकारको आन्दोलनमा तपाईँहरू सरिक हुनुभयो भने राज्यले दमन गर्छ भनेर सङ्केत पनि दिइसकेका छ, त्यो प्रयोग पनि भइसकेका छ।
भइसकेको छ।
अब यसले त ठुलै हिंसात्मक रूप लिएला जस्तो पनि छ र राज्यले मानिरहेका छैनन्, यहाँका मानिसहरूले मानिरहेका छैनन्। लोकतन्त्रको विकल्प खोज्न पाइँदैन, होइन भने राज्यले बन्दुक उठाउँछ, त्यो सङ्केत देखियो।
होइन नि, यस्तो नि, लोकतन्त्र भनेको यो मुलुकमा बस्ने जनतालाई ढाँट्ने, लुटखसोट गर्ने र नागरिकको भावनालाई कुल्चिने लोकतन्त्र भनिन्छ। लोकतन्त्र भनेको त जनताको भावनालाई स्पन्दन गर्दै मुलुकमा विकास, निकास, सुशासन, न्याय, शिक्षा, स्वास्थ्यलाई गरेर युवा युवतीलाई रोजगार आदि इत्यादिलाई पो लोकतन्त्र भनिन्छ। अब यिनीहरूको लोकतन्त्रको परिभाषा के भने मालिकलाई रिझाएर, अब यहाँ त के भने तपाईँको हमासले एउटा विद्रोह गर्यो, हमासले चाहिँ इजरायलमाथि आतङ्क मचायो, त्यसको बदला इजरायलले चाहिँ थप आतङ्क गरेर चाहिँ मलाई के त भन्दा हमासमाथि तोडफोड गरेर हमासलाई निर्मूली गरेर म चाहिँ मलाई शक्तिमा आउँछु भन्ने हालत के भयो? अन्ततोगत त अहिले वार्तामा आउनु पर्यो नि त। भने के त भन्दा 4 दिनको लागि चाहिँ मतलब युद्ध विराम गर्नु पर्यो र के के भएका छन् चाहिँ बन्द भएका युद्धबन्दीहरूलाई तपाईँको जसरी चाहिँ दुईतर्फले उपस्थित गराउनु पर्यो। र आज चाहिँ मलाई के त भन्दाखेरि इजरायल र हमासको लडाइँमा आज विश्व चाहिँ दुई भागमा विभाजन हुने सिर्जना भयो। आज कसरी चाहिँ तपाईँको विश्वमा चाहिँ तपाईँको डरलाग्दो स्थिति पैदा भएको छ। त्यस्तै यिनीहरूले के त भन्दा आफ्नो शक्तिलाई सञ्चय गरेर मनपरी गर्ने जुन राज्य शक्तिलाई दोहन गर्ने जुन परिपाटी यिनीहरूले ल्याए, यसले चाहिँ मुलुकलाई निकास दिँदैन नि। मुलुकलाई निकास दिनको लागि त न्यायिक र सुशासन, न रोजगार दिनु छ, न न्याय दिनु छ, न त विकासका पूर्वाधारहरू दिनु छ। अनि मुखले परपर गरेर हामी लोकतन्त्र लोकतन्त्र भनेर हुन्छ। जहाँ चाहिँ तपाईँको के त भन्दाखेरि विकास छैन, जहाँ शिक्षा छैन, जहाँ स्वास्थ्य छैन आफ्नो नियन्त्रणमा, जहाँ चाहिँ मलाई तपाईँको रोजगार छैन, जहाँ युवा युवतीलाई चाहिँ चैन छैन भने त्यो लोकतन्त्रको के काम? भोगेर मात्रै के गर्नु? त्यसैले के त भन्दाखेरि यिनीहरूको परिभाषा गराई, राज्य शक्तिको परिभाषा गराइने के छ भन्दा जनभावना अनुकूल होइन प्रतिकूल छ।
हजुर हजुर,
राज्य शक्तिलाई सञ्चालन गर्ने भनेको त नेपाली जनता, नेपाली जनताको प्रतिनिधित्व हो राज्य सत्ता भनेको त। नेपाली जनताको भावनालाई नै लात हाने भएर दरकिनार गरेर
देशको परिस्थिति अर्कै छ, जनताको भोगाई दुखाई अर्कै छ, तर राज्यले चाहिँ यही नै हो लोकतन्त्र, यसलाई मान, यसको विकल्प छैन, जे छौ ठिक छौ, यसलाई जसरी दमनकारी नीति लिएर यो राज्य व्यवस्था थाम्न खोजिरहेको छ, उनीहरूले ल्याएको सिस्टम भनेर भनिरहेको छ, कागजी व्याख्या गरेर थाम्न सक्छ उनीहरूले।
अर्कै छ, अर्कै छ, नेताको कुरा गरे अर्कै छ। होइन, यो राज्य त तपाईँको के त भन्दा अहिले कति नै जने मलाई यिनीहरूले व्याख्या गरे पनि यो राज्य शक्तिले मुलुकलाई तपाईँको निकास दिएन, यसले तपाईँको सुशासन दिएन, यसले युवा युवतीलाई चाहिँ मलाई के त भने पलायनलाई रोक्न सकेन, यसले शिक्षा स्वास्थ्यलाई डोरो बाटो दिन सकेन। जनताले हेरे अहिलेसम्म नागरिकहरूले नसक्ने परिस्थिति तयार भएर यो आन्दोलन आएको हो। यो आन्दोलन चाहिँ मलाई तपाईँको यसलाई दबाएर, यसलाई लोकतन्त्रको व्याख्या गरेर, प्रजातन्त्रको व्याख्या गरेर हामी दबाउँछौँ भनेर सोध्छ भने त्यो सूर्यलाई हत्केलाले छेल्नु हो। किन भन्दा राज्य शक्तिको स्रोत भनेको नागरिक हो। नागरिकको भावना प्रतिकूल राज्य सत्ता सञ्चालन गर्न चाहनु मालिक रिझाएर भनेको त्यो के भनेदेखि आफूले मर्ने खाल्डो आफूले नै खन्नु हो। र आज सात दलको के त भन्दाखेरि गठबन्धन सरकार, एउटा दलले नभएर गठबन्धन भएर चाहिँ चलेको सरकार आफ्नो चिहान आफू खनिरहेको छ। किन भन्दा नागरिकलाई उपहास गरेर मुलुकले बागडोर चलाउन पाइँदैन। यो
अब यो आन्दोलनको सन्दर्भमा आउँ। 7 गतेबाट जसरी एउटा ठुलो उत्साहका साथ यो जनआन्दोलन, जनविद्रोह भनेर भनिएको छ, जो जनविद्रोह सुरुवात भएको छ, पहिलो दिन निकै हर्षोल्लासका साथ सम्पन्न भयो। दोस्रो दिन भने यो आन्दोलनको कमान्डर दुर्गा प्रसाई घरभित्रै नजरबन्दमा परे। तेस्रो दिन सिफलमा कार्यक्रम सम्पन्न भयो, तर त्यहाँनिर उत्साह अलिकति कम देखिन्थ्यो र दुर्गा प्रसाईले त्यहाँ के भने भने यो आन्दोलनमा काठमाडौँको बासिन्दाले साथ दिएको देखिएन, तपाईँहरूले साथ दिनुहोस्, पहिलो कुरो त्यो उहाँले भन्नुभयो। दोस्रो कुरो, राजाले पनि अलिकति साथ नदिएको हो कि? यहाँ आन्दोलन चलिरहेको छ, राजा राप्रपा राजेन्द्र लिङ्देनको नेतृत्वमा झापातर्फ जानुभयो, अलिकति उहाँले दुखेसो पनि व्यक्त गर्नुभयो र यो आन्दोलन पहिलो दिन जसरी हर्षोल्लासका साथ सुरुवात भएको थियो, दोस्रो तेस्रो दिन हुँदा अगाडि बढ्दाखेरि अलिकति निराशा आएको हो कि, यो निष्कर्षमा पुग्दैन कि भन्ने खालको परिदृश्यहरू त्यहाँ देखा परेका छन्।
होइन, यसो भएको प्रदीप, यसो भयो प्रदीपजी, के भनेदेखि सुरुको दिन जुन बल्खुमा जुन नागरिकको उत्साह आयो, त्यो उत्साहलाई मध्यनजर गर्दा आउँदा के देखिन्थ्यो भन्दा हप्ता 10 दिनमै यो सत्ता मतलब के त आन्दोलनले आफ्नो राज्य सत्ता आफ्नो हातान लिन्छ भन्ने हिसाब किताब देखिन्थ्यो। त्यो बुझेर के गर्यो भन्दा राज्य शक्तिले प्रहरी प्रशासनलाई कार्यकर्ताको रूपमा परिभाषित गरायो। किन प्रहरी प्रशासन भनेको त राज्यको स्रोत हो, अर्थात् नागरिकको स्रोत हो, नागरिकको कर तिरेको पैसा लिएर चाहिँ राज्यको सुरक्षाको लागि खटिने हो।
ए
तर उसले के गर्यो भन्दा नेपालको राष्ट्रिय झन्डा र नेपाली टोपी लाउने मान्छेलाई चाहिँ च्यापच्याप समाउनु भनेर निर्देशन गरेर कार्यकर्ताको रूपमा प्रहरी गयो र जहाँ जाने मतलब मान्छे दिएको ती च्यापच्याप समाउने हिसाब किताबको परिकल्पना गरेर त्यसरी काम गरेको हुँदाखेरि बिथोलियो। एक त दुर्गा प्रसाईलाई घरमा नजरबन्दमा गर्यो राख्यो, दोस्रो त्यसरी चाहिँ मतलब के त पनि यो आन्दोलनलाई बिथोल्नका लागि त्यसरी चाहिँ प्रहरी प्रशासनले निर्देशित गर्यो। अब त्यसैले गर्दा आउँदै 8 गते पिकअप लिन सकेन। 9 गतेका दिन के त भन्दाखेरि त्यहीँ जाने दुर्गा प्रसाईले तिनकुनेमै जाने भनेर चाहिँ तपाईँको मिडियामा भनिएको थियो, तर तिनकुनेमा नदिएर सिफलमा दिने भनेर प्रशासनले भनेपछि त्यो पनि के त भन्दाखेरि नागरिकहरू अलमलमा परेर सिफलमा तपाईँको धेरै समूह नदेखेको कारण हो। तर आन्दोलन तपाईँको हेर्नु 77 जिल्लामा अब चाहिँ मलाई भित्रभित्र भुसको आगोको रूपमा परिभाषित भएको छ। किनभने नागरिकलाई सुशासन छैन, नागरिकलाई मुलुकमा राज्यले चाहिँ मलाई तपाईँको नागरिकको रूपमा चाहिँ मलाई दर्जा दिएको छैन, अवहेलना गरेको छ। तपाईँको के त भन्दाखेरि सुशासन दिएको छैन, युवा युवतीलाई चाहिँ तपाईँको के त भने रोजीरोटी दिएको छैन, शिक्षा स्वास्थ्यमा चाहिँ मलाई राज्यले के दिएको छैन, अझ राज्य दिने चाहिँ केही होइन, लिने मात्रै काम गरिरहेछ। त्यसैले गर्दा आउँदै हामी राज्य शक्तिको यिनीहरूको जर्सी गाई मात्रै होइनौँ। हामीलाई
राज्यले अहिले जनतामाथि जुन प्रकारको दमन गरेको छ, नेपालीहरू यहाँ बाँच्न सक्ने स्थिति छैन। नेपालको मौलिक पहिचानमाथि राज्यले त्यसलाई निमिट्यान्न पार्नको लागि लागिरहेको छ। दाउरा सुरुवाल लाउनु हुँदैन, टोपी लाउनु हुँदैन, तिमीहरूले टाई लाउनुपर्छ र हामीले जे भन्नु त्यही मान्नुपर्छ भनेर जो राज्यको नीति देखिन्छ, जनताहरू त पीडित छन्, त्यो यथार्थ पाटो भयो। तर यो जो आन्दोलनको सुरुवात भएको छ नि, यो आन्दोलनको जग जसरी बनेको छ, कति बलियो छ त यो जग?
कसरी बनेको छ भन्दा हेर्नुहोस्, एउटा कुनै पनि रुखलाई काट्नको लागि त्यही रुखको हाँगोको बिँड बनाउनु पर्छ, तब त्यो रुख काट्न सकिन्छ। आज दुर्गा प्रसाई भनेका के हुन् भन्दा जनयुद्धताका माओवादी जनयुद्धमा पनि लागेका, 6 महिना हिरासतमा बसेका जनयुद्धको नाउँमा प्रचण्डसँगै हिँडेका, यतापट्टि चाहिँ एमालेका खड्गप्रसाद ओलीलाई हजुरबा साइनो नाता न लगाएर चाहिँ तपाईँको केन्द्रीय सदस्य पनि बनेका। यो के त भन्दा परिवर्तित शक्तिको एउटा अङ्गको रूपमा दुर्गा प्रसाईलाई हेरिन्छ। अब अर्को यिनलाई हरेक कुरा प्रचण्डका लोफल्सहरू, खड्ग ओलीका लोफल्सहरू यिनलाई थाहा छ र यिनी के भन्छन् त भन्दा ए हजुरबा तपाईँको के त भन्दाखेरि भ्यू टावरले विकास केही दिँदैन, तपाईँले काठमाडौँ खानेपानी छैन, पानी जहाज कार्यालय स्थापना गर्नुभएको छ, खानेपानी छैन, त्यो पानी जहाज कार्यालय राख्नु भएको छ, कहाँ चलाउनुहुन्छ रेल, कहाँ चलाउनुहुन्छ? तपाईँ युवा युवती विदेश पठाउनु भएको छ, तपाईँले त्यो भ्यू टावरमा हेर्ने को? आज यो उसको दुर्गा प्रसाईको तर्क जुन छ के त भन्दा तपाईँको सटर बन्द हुँदैछ, किन युवा युवती छैनन्, लाउने ज्याकेट लाउने मान्छे छैन, तपाईँको के त भन्दाखेरि आयस्रोत छैन, इन्कम छैन भने अब कसरी चाहिँ तपाईँ चाहिँ व्यापार गर्नुहुन्छ, कसरी विकास गर्नुहुन्छ? र यो तपाईँले जुन परिकल्पना गर्नुभएको छ व्यापारीहरूसँग साँठगाँठ गरेर तपाईँको 50 जना व्यापारीलाई व्यापारीको सेयरवाला भएर जसरी यो मुलुकलाई लुट कसटमा लानु भएको छ, बर्मेली मारवाडीहरूको सेयर भएर, त्यसले चाहिँ यो मुलुकलाई निकास दिँदैन।
हजुर हजुर,
आज लघुवित्त र सहकारीको दशाले के के भइरहेछ, नारीहरूको हालत, श्रीमान विदेशमा छ, यहाँ जाने मतलब के त भने श्रीमानले विदेशमा बसेर पठाएको पैसा तिर्दा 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 त्यहाँबाट त्यो ऋणबाट मुक्त हुने अवस्था छैन।
होइन, एउटा यथार्थ चाहिँ जनताले दुःख पाएका छन्, अहिले आर्थिक रूपमा असाध्यै सङ्कटमा छ। आर्थिक रूपमा मात्र होइन, आर्थिक, सामाजिक, राजनीतिक सबै दृष्टिकोणबाट देश अप्ठ्यारो अवस्थामा छ। र दुर्गा प्रसाईले जुन एउटा एजेन्डाका साथ सुरुवात गरेका छन्, दुर्गा प्रसाईलाई आशंका गर्ने ठाउँहरू पनि छैन। तर मैले भन्न खोजेको यो आन्दोलनमा दुर्गा प्रसाई एउटा उठानकर्ता हुन्, यो आन्दोलनको मुख्य कमान्डर उनी हुन्। तर दुर्गा प्रसाईलाई जसरी यहाँ साथ दिनु पर्थ्यो नि अरू शक्तिहरूले, विशेष गरी राष्ट्रवादी शक्ति भनेर हामी जसलाई भन्छौँ त्यसमा केही राजावादी शक्तिहरूको कुरा पनि छ विशेष गरी, र धेरै एजेन्डाहरूमध्ये राज संस्था पनि त्यो एउटा हाम्रो मूलभूत एजेन्डामा पर्छ भनेर यो अभियानले ती कुराहरू खोलिसकेका छन्। तर यो अभियानभित्र चाहिँ विशेष गरी दुर्गा प्रसाईलाई जति साथ सपोर्ट दिनुपर्ने हो त्यति सपोर्ट नदिएको हो कि भन्ने एउटा त्यो कुरा देखिन्छ।
होइन त्यो
अर्को पाटो कस्तो देखिन्छ भने राजावादीहरू राजावादीका नाममा जो सङ्घ सङ्गठन खोलिएका छन् नि, ती राजावादीहरू एउटा सानो सानो स्वार्थको निमित्त त्यहाँ बाजिएका छन्, बिउजिएका छन्, फरक मत राख्छन्। कतिपयलाई मन्त्रीको चिन्ता छ, कतिपयलाई प्रधानमन्त्रीको चिन्ता छ। यही कुरालाई मध्यनजर गरेर होला सायद नेकपा एमालेका युवा नेता पूर्व मन्त्री योगेश भट्टराईले त के भनेका छन् भने एउटा इन्टरभ्यूमा राजावादीहरूको बिउ नै गतिलो छैन, धान फल्दैन भनेका छन् उनले। किन यति कमजोर भयो राजावादीहरू?
होइन, उनले त फलायो नि त। उनले चाहिँ मलाई नेकपा एमाले कस्तो धान फलायो भन्दा राजा वीरेन्द्रको वंश नाश भइसकेपछि त्यो राष्ट्रिय ट्रस्टमा हालेर यति भनेर यतिलाई जिम्मा दियो, त्यहाँबाट धान फलायो। जति पनि तपाईँको के त भन्दा राज्यले चाहिँ मलाई के त भन्दाखेरि हिजो राजा महेन्द्रको कार्यकालमा कृषि सामग्री संस्थान, तपाईँको साल ट्रेडिङ इत्यादि इत्यादि जति संस्थानहरूलाई जग्गा दिएका थिए तिनीलाई सबलाई चाहिँ मलाई के त भने आफ्नै कार्यकर्तालाई भरण पोषणको निमित्त लिजमा दिएर त्यो अर्को बिउ धान फलायो। अब उनले एमाले धान फलाएको धेरै छ हेर्नुहोस्। तपाईँको के त भन्दाखेरि अब यहीँ चाहिँ मलाई के त रुख काटेर चन्द्रागिरीमा ऊ चलाएर चाहिँ आफ्ना कार्यकर्तालाई पोसेर त्यहाँ चाहिँ मलाई धान फलायो। धान फलाएका उसले धेरै छन्, यतिमा फलायो, बाइकबडीमा फलायो, पशुपतिमा जल्लारीमा फलायो, धान फलायो।
फलायो
उसले धान फलाएका हेर्दा हुँदै त उसको त झन् धान राखि नसक्नु भयो। गोकर्ण रिसोर्टको कथा हेर्नुहोस्, बिउ फल्ने खालको जहाँ रोपे पनि फल्ने होइन।
बिउ उनीहरूको बलियो परेछ फल्ने, जहाँ रोपे पनि। यो राजावादीहरूको बिउ चाहिँ किन नफल्या?
उनीहरूले त कहाँ फलाउने कहाँ, उनीहरूले के त भन्दा हामी विधिसम्मत बस्ने, के त भन्दा एउटा संस्थागत रूपमा जाने, हाम्रो चाहिँ पहिचान सभ्यता संस्कृतिलाई अगाडि गोडमेल गर्दै अगाडि बढ्ने, हाम्रो राष्ट्रियता जोगाउने, मौलिकपनलाई राख्ने भन्ने विषयमा वकालत गर्ने मान्छे त कहाँ धान फलाउनु? त्यो त उहीँ के त भन्दा छिमेकीको दुखेसोमा जाने, उसको बिहामा जाने, उसको चाहिँ दुःखमा जाने, उसको भारो पर्वमा जाने, यस्तोमा न जाने मतलब त्यो अल्मलिन्छ। अब उनीहरू त धान फलाउनेमा गए र फलाएर चाहिँ मतलब त रास राख्न थाले।
उनीहरूको धान फल्यो, परिवारमा फल्यो, पार्टीभित्र फल्यो।
पार्टीभित्र फलो, व्यक्तिमा फलो, उनीहरूसँग चाहिँ धुपौरीहरूको फलो, उनीहरूका आफ्नाहरूको फलो। अब कोही चाहिँ मतलब के त भन्दा के त तपाईँको पानी ट्याङ्कीमा पैसा पनि भेटिए, अब बिचमा के के भएन, धान फल्ने ठाउँ कति रहेछ एमालेको। र आज यो दशा यो मुलुकलाई तहसनहस गर्ने, मुलुकको अर्थतन्त्रलाई बेहाल बनाउने एमाले नै हो भन्दा फरक पर्दैन। किन भन्दा पार्टी भनेकै एमाले हो।
एक नम्बरको पार्टी एमाले हो।
किन भन्दा युवराज खतिवडा जस्तो मान्छेलाई तपाईँको गभर्नरदेखि लिएर अर्थमन्त्रीसम्म भन्दा उनले के के गरे, उनका लेखाजोखा सबै एक एक गरेर डाटा निकाल्दा आउँदै तपाईँको प्रश्न हुन्छ। किनभने उनीले गरेको कुकृत्यले गर्दा आउँदै आज अर्थतन्त्र कहाँ पुगेको छ, कहाँ भाँसिएको छ भने त्यस्तै तपाईँको बर्मेली मारवाडीहरूलाई आफू सहयोगीको रूपमा बसेर सियरमा बस्नाले गर्दा नेपालको अर्थतन्त्र कहाँ भयो? हुन्डीबाट सबै पैसा बाहिर गयो। आज तपाईँको के त भन्दा नागरिकहरूसँग पैसा छैन, पैसा कहाँ गयो त भन्दा सबै हुन्डीबाट बाहिर गयो। अब यो कुरोहरू दुर्गा प्रसाईलाई उठाउँदा ऊ बिख भयो यिनीहरूको लागि, किनभने उसले त सत्य कुरा उठाएको छ। दुबईमा यस्तो छ, कम्बोडियामा जाने खड्गप्रसाद ओलीको पैसा छ भन्दाखेरि म 1000 थपेर दिन्छु, प्रमाण पुर्याओस् भन्छ। भ्रष्टाचार गरेर हुन्डीबाट पैसा पठाएर चाहिँ मलाई तपाईँको कम्बोडियामा चाहिँ तपाईँको टेलिकममा लगानी छ भनेर चाहिँ प्रश्न भनिराखेको छ। खनन गर्नुको बदला तपाईँको कुट्नलाई चाहिँ मलाई युवासँग पठाउँछन् खड्गप्रसाद ओली। भनेपछि यस्तो खालको चरित्रले अनि लोकतन्त्रको परिभाषा दिएर हुन्छ।
अनि मुलुक लुट्नु, नागरिकलाई शोषण गर्नु, राज्य शक्तिको दोहन गर्नु, अनि त्यस पछाडि चाहिँ मलाई के त भने प्रमाण खोज्नु, त्यो प्रमाणै प्रमाण छ नि। खोइ त हाम्रा चाहिँ 35वटा कल कारखाना, खोइ त चाहिँ मलाई त्यहाँको रोजगार भएका चाहिँ ती नेपालीहरूलाई रोजगार खोइ, ती युवा युवती कता गए? आज नेपाल प्रत्येक घरमा चाहिँ युवा युवती घरमा छैन। युवा चाहिँ मलाई तपाईँको बाहिर जानु परेको छ भने कि श्रीमान छोडेर श्रीमती गएकी छ, कि श्रीमती छोडेर श्रीमान गएको छ। यसरी चाहिँ मलाई के त भने श्रीमान श्रीमती बिच यसरी चाहिँ तपाईँको छुटाराम हुनुपर्ने परिस्थितिहरूले सिर्जना गरेको छ यो लोककथित लोकतन्त्र गणतन्त्रले। अब यो चाहिँ नदेख्ने तपाईँको के त भन्दाखेरि अनि गणतन्त्रको परिभाषा लोकतन्त्रको परिभाषा दिएर मात्रै हुन्छ। नागरिकलाई परेको दर्दमा चाहिँ मलमपट्टि नलाउने। आज के भइरहेछ मुलुकमा, युवा युवती के भइरहेछ, नागरिकहरू किन चित्कार गरिरहेछ, त्यतापट्टि ध्यान नदिने। अनि लोकतन्त्र प्रजातन्त्र भनेर हुन्छ। यदि अमीन पनि त त्यसै भन्थे नि त, I is the king, I is the state भनेर। भनेपछि के त भन्दाखेरि त्यत्रो सम्राट अशोक त चाहिँ मलाई के त भन्दाखेरि सारा शक्ति चाहिँ मलाई विलय गरेर छोडेर आफ्नो सारा फौजलाई बुद्ध प्रचारमा पठाउन बाध्य हुनु पर्यो। आजभन्दा 2400 वर्ष पहिले सम्राट अशोकले भने यदि अमिनले चाहिँ मलाई तपाईँको स्टाइलले जुन यो सत्ता गइरहेको छ र राज्य सत्तालाई चाहिँ मलाई दुरुपयोग गरेर नागरिकलाई दमन गरेर हिँड्छु भनेर जुन परिपाटी चलाएको छ, यसले तपाईँको थाम्न सक्दैन। जनताको आवाजलाई दबाएर कहीँ पनि शासन चलेको मैले देखेको छैन।
अब अलिकति यो हामी प्रेस स्वतन्त्रताको कुराकानी गरौँ। यहाँले पनि निकै लामो समय पत्रकारिता क्षेत्रमा कलम चलाउनु भयो। मफसलमा विशेष गरी झापामा निकै चर्चित हुनुहुन्थ्यो। 46-47 को परिवर्तनपछि मलाई लाग्छ 54-55 सालमा होइन तपाईँले पत्रकारिता छोडिदिनु भएको।
हजुर हजुर, 55 हो।
अब यहाँ हामीले प्रेस स्वतन्त्रताको कुराकानी गर्छौँ। नेपालमा चाहिँ संविधानले पूर्ण रूपमा प्रेस स्वतन्त्रताको अधिकार दिएको छ भनेर भनिएको छ, संविधानमा त्यस्तो लेखिएको छ। तर अहिले जुन प्रकारको पत्रकारिता नेपालमा भइरहेको छ नि, अब पत्रकारले पत्रकारको आवरणमा त्यहाँ कस्ता खालका शब्दहरू प्रयोग भइरहेका छन् भने अहिले जसरी नेपालमा एउटा बौद्धिक वर्गहरूले, यहाँका सच्चा नेपाली नागरिकहरूले देश आज दलीय राजनीतिले जुन एउटा चाहिने अप्ठ्यारो परिस्थितिमा, सङ्कटको परिस्थितिमा पुर्यायो, दलका मानिसले अभिभावकको भूमिका खेल्न सक्दैन रहेछ। त्यसकारणले एउटा अभिभावक राज संस्था चाहिँ चाहिन्छ भनेर यो भुइँ मान्छेबाट यस्तो प्रकारको आवाज उठिरहेको छ। पत्रकारको भेषमा कस्तो शब्दहरू त्यहाँ प्रयोग भइरहेको छ भने, राजा नल्याऊ ज्यान जोगाऊ, यदि आउन खोज्छन् भने फ्रान्सको जस्तो हालत हुनेछ। यसरी कलमहरू चलिरहेका छन्। तपाईँको अनुभवले के भन्छ, नेपालमा पूर्ण प्रेस स्वतन्त्रता?
होइन, अब यो प्रदीपजी म तपाईँलाई अब यसमा अलिकति भनौँ के भने मैले 2043 सालदेखि पत्रकारिता गरेँ र 55 सालसम्म आउँदाखेरि मैले यो बाटोमा 17 वर्षको दरमियानमा के पाएँ भन्दा दलको हतियार नभएसम्म पत्रकारिता नफस्टाउने मैले अनुभव गरेर छोडिदिएँ। यो काम नदिने रहेछ भनेर मैले जुन तिलाञ्जली दिएँ। तपाईँलाई म भन्छु, रवि लामिछानेले जुन 12 भाइको आवाज दिएका थिए, आज 12 भाइहरूले के यिनीहरूका संयन्त्र छ, यी संयन्त्रहरूले के गरेका छन् भन्दाखेरि गणतन्त्र लोकतन्त्रको विरुद्धमा आवाज उठाउने पत्रकारहरू पत्रकार होइनन् भनेर उनीहरूले के त भन्दा आइएनजिओ मार्फत भरण पोषण गरेर उनीहरू अगाडि बढेको परिस्थिति छ र 12 भाइले चाहिँ मलाई शोषित गरेको, पत्रकारलाई नै शोषित गरेको तपाईँको अवस्था छ।
हजुर हजुर,
अब यसलाई चाहिँ मलाई प्रजातन्त्र भन्ने हो भने त हामीले भन्नु केही छैन, नत्र भने आज एउटा सानो मिडियाले उसको मूल्याङ्कन भएर तपाईँको कान्तिपुर, नागरिक, यी ठुल्ठुला घरानाका मिडियाहरू बराबर तिनीहरूलाई इक्विभ्यालेन्ट गरेर चाहिँ यिनीहरूले ऊ पाउँछन्, विज्ञापन पाउँछन्? बिल्कुल पाउँदैन। के यिनीहरूले राहत पाउँछन् राज्यबाट? बिल्कुल पाउँदैन। के त भन्दा यिनीहरू आइएनजिओ मार्फत मुलुकलाई चाहिँ मतलब घुमाउनको निमित्त 12 भाइ जसरी टिम बनाएर, जसरी 7 दलको सिन्डिकेट छ त्यस्तै 12 भाइको सिन्डिकेटबाट यो मुलुकलाई लुट्ने काम र अरू पत्रकारलाई शोषित गर्ने काम भएको म पाउँछु। यहाँ
पत्रकार आफै स्वतन्त्र हुन सक्दैन त्यसको अर्थ।
सक्दैन, किन प्रेस काउन्सिलले पनि त्यही व्याख्या गरिरहेको छ अहिले। अब प्रेस काउन्सिलमा सूचना विभागले पनि के त भन्दाखेरि वास्तवमा के त भने स्वतन्त्र पत्रकारको घाँटी निमोठ्ने काम गरिरहेको छ। स्वतन्त्र हुने मान्छेलाई, पत्रकारलाई तपाईँको हिँड्नै दिँदैन। कुनै कुनै राजनैतिक दल या कुनै न कुनै आइएनजिओमा समाहित भएको पत्रकारलाई मात्रै पत्रकारमा गनिने हिसाब किताबको हिजोदेखि चाहिँ बिजारोपण जो परिपाटी, त्यो परिपाटीले गर्दा स्वतन्त्र पत्रकारको यहाँ अस्तित्व नभएको अवस्था हो। तर म के भन्छु भन्दा तपाईँको आफ्नो मौलिकपन हराइसक्यो, तपाईँको आफ्नो राष्ट्र हराइसक्यो, तपाईँको इकोनोमिक हराइसक्यो, तपाईँको पहिचान हराइसक्यो, तपाईँको राष्ट्र हराउन आँटिसक्यो। यो अवस्थामा तपाईँ राजनीतिक दल भनेर गणतन्त्र भनेर तपाईँ चाहिँ मलाई मौन बस्नुहुन्छ भने तपाईँभन्दा अपराधी को हुन्छ? तपाईँका घर छेउछाउमा चाहिँ मलाई राजनीतिक दलको म चाहिँ कार्यकर्ता हुँ भनेर तपाईँलाई टोकिराखेको छ। आज तिनीहरूको विरुद्धमा तपाईँ किन बोल्न सक्नुहुन्न? तपाईँ तिनीहरूको विरुद्धमा चाहिँ अब चाहिँ नागरिक नखनिएसम्म यो मुलुकले निकास पाउँदैन। किन भन्दा त्यो सङ्गठन र त्यो नेतृत्वले गाउँलाई के दियो, त्यो छिमेकीलाई के दियो? आज त्यो छिमेकी मरिरहेको छ, त्यो उसले मजा लिइरहेको छ, ऊ चाहिँ सङ्गठनको म ठुलो हुँ भन्छ, म यो राजनीतिक दलको फलानु हुँ भन्छ। भनेपछि यस्ता कुरालाई मध्यनजर गरेर नागरिकहरू अब तपाईँको त्यहाँ उत्रनुपर्ने परिस्थिति तयार भइसकेको अवस्था छ। र अबको लडाइँ भनेको हेर्नुहोस्, गाउँ गाउँमा राजनीतिक दलका हुक्के जसले चाहिँ यो मुलुकलाई लुट खसोट गरेर खाएका छन् र तोक्चे भएर चाहिँ यिनीहरूलाई मुलुक लुट्न पठाएका छन्, यिनीहरूको विरुद्धमा चाहिँ अब गाउँघरबाटै जो जनआवाज उभार हुन्छ, यो उभार भइसकेपछि तपाईँको के भने गृहयुद्ध जस्तै हिसाब किताबको यो मुलुकले भोलि बिहोर्नुपर्ने बाध्यता हुन्छ। यो समयमै सचेत भएर नेपालीहरूले राजनीतिक दल सोचिनु पर्यो र यिनीहरू नसचिए अर्थात् राज्य शक्ति आज जनताको आवाजलाई चाहिँ मलाई के त भने मूल्याङ्कन गरेर यसरी हामी के त भन्दा राज्य शक्तिले हिँडाउन सक्यो र मूल्याङ्कन गरेर वार्ताद्वारा यी भुइँ मान्छेहरूको जनआवाजको मूल्याङ्कन गरेर कदर गर्न सक्यो भने मात्रै मुलुकले निकास पाउँछ। नत्र भनेदेखि राजनीतिक दलका मान्छे गाउँ गाउँबाट कुटिन्छन्, गाउँ गाउँबाट लखेटिन्छन्। किन भन्दा आइसक्यो, किन भन्दा यिनीहरूले मेरो राजनीतिक दल मेरो पार्टी भनेर चाहिँ मलाई के त राज्यमा केन्द्रमा मुलुक लुटाउने काम गरे र गाउँमा ठग्ने काम गरे र त्यसले गर्दा गाउँ ठग्ने र मुलुक लुट्न लाउने यी चाहिँ मलाई यिनीहरूको जुन चेन छ यो चेनलाई नै चाहिँ तपाईँको नहिर्काएसम्म यो मुलुकले निकास पाउँदैन।
ए त्यस्तो परिस्थिति आइसकेको छ।
अब नागरिकले त्यो चेन कुट्न तयार हुन्छन्। किन भन्दा भोको पेटले त तपाईँको आत्तिएर यो दर्दनाक अवस्थालाई चित्कार गर्छ। आज हेर्नुहोस्, मान्छे लघुवित्त सहकारी कुशासन तपाईँको के त पनि यसले गर्दा आउने मान्छेसँग पैसा छैन, मान्छे तडपिएको छ। यो परिस्थितिलाई तपाईँको के त भन्दा सम्बोधन गर्न सक्दैन राज्यले भनेदेखि त राज्यको विरुद्धमा जनता आउँदैन। यी नागरिक त्यसै आएका होइन नि। सम्बोधन नागरिकलाई सम्बोधन नगरेर उनीहरूका हुकेलाई मात्रै सम्बोधन गरेको हुनाले नै जुन तपाईँको के त भन्दाखेरि यी नागरिकहरू काठमाडौँमा यसरी जाडोको समयमा आएका हुन्। त्यसैले गर्दा आउँदै के त भन्दा यो आन्दोलनले के लिन्छ गति होइन, आन्दोलित नभएसम्म यो मुलुकले अब निकास पाउँदैन।
के हुन्छ त यो आन्दोलन जसरी जुन एजेन्डाका साथ मंसिर 7 गतेबाट सुरुवात भएको छ, आन्दोलन जारी छ, यो आन्दोलन कसरी अगाडि बढ्छ, यसको विसर्जन कसरी हुन्छ?
होइन। यो त अब के दुई किता विभाजन भयो। तपाईँको के राज्य शक्ति लुटेर खानेको एउटा गुट, तपाईँको शोषित पीडित राज्य शक्तिबाट चाहिँ मलाई के त आफूले तिरेको करबाट आफूले केही चाहिँ मलाई के त भन्दा अंश पनि नपाउने व्यक्ति तहको एउटा चाहिँ किता, दुईटा कितामा अब नागरिकहरू छुटिएको अवस्था हो र राजनीतिक दलका हुक्के गाउँ गाउँमा अब कुटिने अवस्था आउँछ। किन भन्दा यिनीहरूले तोक्चे लागेर यो मुलुक राज्य सत्तालाई लुटाउन खोजिराखेका छन् र यो नागरिकहरूको हुरुमत लिन खोजिरहेका छन्। यही विषयलाई केन्द्रबिन्दु बनाएर यसैलाई मध्यनजर गरेर चाहिँ आजको आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा अगाडि बढेको छ र यी भुइँ मान्छेहरू त्यसरी नै आएका छन्। आज हेर्नुहोस्, द्वन्द्वलाई तार्किक निष्कर्षमा पुर्याइ नसकेको आज 18 वर्ष हो। जनयुद्ध सकिएर बाबुराम भट्टराई र चाहिँ प्रचण्ड प्रधानमन्त्री दुईपल्ट तिनपल्ट भएको पनि, तर युद्धरत व्यक्तिहरू युद्ध विरामलाई तार्किक निष्कर्षमा अहिलेसम्म नपुर्याएको अवस्था छ। द्वन्द्व पीडितलाई राहत दिने कामहरूको त्यसै बसिरहेको अवस्था छ। आज 17,000 मान्छे मारेर यस्तो व्यवस्थामा लाई लोकतन्त्र भनेर चाहिँ व्याख्या गर्ने प्रचण्ड र बाबुराम निर्लज्ज हिँडिराखेका छन्। अब यस्तो पनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुन्छ? यो त लुटतन्त्र हो। यो त चाहिँ मतलब नागरिकलाई चाहिँ दहन गर्ने तन्त्र हो। हामी त्यसरी चाहिँ मतलब के त आम नागरिकको बुझाइ त्यो छ र यो राज्य शक्तिले यो मुलुकमा निकास दिन्छ भन्ने कुरामा जनतामा अब अलिकति पनि तिल बराबर पनि विश्वास छैन भन्ने कुरा अब प्रष्ट भइसकेको छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, मलाई पनि यहाँले बोलाएर आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट नमस्ते।
Himal Online TV.